नमस्कार, म अधिवक्ता रिता के.सी। बुबा आमा बीचमा झैझगडा भएर सम्बन्ध विच्छेद गर्ने निर्णयसम्म पुग्नुभयो। तपाईहरु बीचमा बच्चा पनि थियो। त्यो बच्चा चाहिँ कसले राख्ने भन्ने विषयमा तपाईहरु सहमतिमा आउनुभयो र निर्णय गर्नुभयो भने राम्रै हुन्छ। तर तपाईहरु बीचमा बच्चा तानातान भयो अथवा डिस्कस भयो अथवा विवाद भयो भनेदेखि तपाईहरुले निवेदन लिएर अदालतमा प्रवेश गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यो अवस्थामा बच्चा कसले राख्न पाउने भन्ने कुराको कानुनी व्यवस्था अनुसार हाम्रो मुलुकी देवानी संहिता 2074 को दफा 115 को उपदफा 5 मा यसको व्यवस्था गरिएको छ। यो चाहिँ उमेरका आधारमा गरिएको छ, हेर्नुहोस् है। अब यसमा के छ त भन्दाखेरि 5 वर्ष पुरा नगरेको नाबालक बच्चा छ भने आमाले राख्न पाउनुहुन्छ है। अर्को छ तपाईको 5 वर्ष माथि 10 वर्ष पुरा नगरेको बच्चा छ भनेदेखि तपाईको के छ त भन्दाखेरि 10 वर्ष पुरा नभएको है बच्चा छ भनेदेखि बुबाले राख्न पाउनुहुन्छ। अर्को छ तपाईको 10 वर्ष पुरा गरेको बच्चा छ, तपाईहरु बीचमा विवाद भयो भनेदेखि के हुन्छ त भन्दाखेरि बच्चालाई अदालतमा बोलाएर कोसँग बस्ने भनेर बच्चाको राय लिइन्छ। त्यो अवस्थामा बच्चाले बुबासँग बस्छु भने बुबालाई नै दिइन्छ, आमासँग बस्छु भने आमालाई नै दिइन्छ। यो भएको हुनाले के छ त भन्दाखेरि तपाईहरु बीचमा सहमतिमा सम्बन्ध विच्छेद भयो, बच्चाको विषयवस्तु कुरै उठेन भनेदेखि भनेको अदालतले निर्णय गर्नुपर्ने नै हुँदैन। तर तपाईहरु बीचमा बच्चाको बारेमा विवाद भयो, तानातान भयो भने उमेरका आधारमा बच्चालाई कोसँग बस्ने भन्ने कुराको निर्णय अदालतले गरिदिन्छ। त्यसैले 5 वर्ष पुरा नगरेकोलाई आमासँग, 5 देखि 10 वर्ष सम्मको बच्चालाई बुबासँग, 10 वर्षभन्दा माथिको बच्चालाई उसैलाई सोधेर कोसँग बस्छु भन्छ बच्चाको इच्छा अनुसार राख्नको लागि अदालतले निर्णय गरिदिन्छ। त्यही अनुसार तपाईहरुले बच्चा राख्न पाउनुहुन्छ। धन्यवाद।